सजिलो छ, केही महाभारत होइन, पात्रमा पनि लेखिदिया हुन्छ, अहिले सफ्टवेयर पनि लेखिया हुन्छ। हामीले दशा निकाल्न पढ्यौँ है, जन्म नक्षत्रबाट दशा कटाउन पनि पढ्यौँ है। अब के हुन्छ भने नि, एउटा मान्छेको जीवनमा लगभग 3टा 4 भन्दा बढी दशै भेट्दैन कि, बुझ्नुभयो होइन? जस्तो सबभन्दा इन्ट्रेस्टिङ के हुन्छ भने शनिको दशा कोही जन्म्यो भने शनिको 19 वर्ष, त्यसपछि बुधको 17 वर्ष, शुक्रको
केतुको अनि
यो लेखेर मैले एक लेखाएको थिएँ।
त्यसपछि केतु, त्यसपछि शुक्र। ठिक छ, हो यो बुझ्छ, म बुझाइदिन्छु। अनि केतु शुक्रमा त साथीको जीवनै सिद्धिसकेको हुन्छ। सुन्नुहोस् यहाँ, अब जहिले पनि राजयोग बताउँदाखेरि धन योग, राजयोग, विवाह योग, मृत्यु योग, बन्धन योग होइन, सुन्नु सुन्नु त है, जति पनि बताउँदाखेरि महादशा र अन्तर्दशाको फलबाट बताउने हो। शनिको दशा कति वर्ष चल्छ?
19।
19 वर्षभित्रमा त मर्छस् भने त भाइ त्यो त लामो समय भयो नि त।
त्यो भएर बाजेर अलिक गाह्रो हुन्छ।
19 वर्षभित्रमा त खरानी भएर सडकमै आउँछस्, महादेव जस्तै भएर भुसुना भएर लुक्न पर्छ भन्यो भने त चिनाएर नै आउँदैन मान्छे, टाप गर्छ। शनिभित्र पहिला शनिको अन्तर्दशा चल्छ, त्यसपछि बुधको अन्तर्दशा चल्छ, त्यसपछि केतुको शुक्रको, त्यही घुमिरहन्छ। फेरि अन्तर्दशाभित्र प्रत्यान्तर दशा चल्छ, प्रत्यान्तर दशाभित्र सूक्ष्म दशा चल्छ, सूक्ष्मपछि प्राण दशा चल्छ, अनि देह दशा चल्छ। पहिला प्राण उडेर जाने हो, अनि शरीर लगेर गाड्ने, जलाउने, के गर्ने गर्ने हो नि त। त्यही भएर प्राण देह दशा भन्दा अगाडि प्राण दशा हुन्छ। त त्यति सूक्ष्म हामी गइरहनु पर्दैन, हामीले महादशा र अन्तर्दशा चाहिँ पढ्नुपर्छ है त। पात्रमा पनि अन्तर्दशा सारणी राखिदिएको हुन्छ साइडमा है, सफ्टवेयरमा पनि दिन्छ। तर हाम्रो गणित निकाल्ने सूत्र चाहिँ के हो भने अन्तर्दशा प्रक्रिया है। ल सुन्नुहोस्, यहाँ लेख्नुहोस् है, यो जुन ग्रहको महादशामा, पहिला दिमागमा के सेट गर्नु पर्यो, महादशा।
लेखेर लेखाएको छु।
जुन ग्रहको महादशामा जुन ग्रहको अन्तर्दशा निकाल्नु छ ती दुवै दशा वर्षलाई परस्पर गुणन गर्ने, बुझ्यो? र 10ले भाग गर्ने।
यहाँ मैले 10 बजे भाग
सुन्नुहोस्, बुझिन्छ यहाँ। जस्तै हामी यहाँ उदाहरणमा सूर्यको देखाएका छौँ है, यहाँ शनिको पनि देखाइदिएका छौँ। सुन्नुहोस् यहाँ, सूर्यको दशा वर्ष कति हो विंशोत्तरीमा?
6।
6 वर्ष। के भन्यो? जुन ग्रहको महादशामा जुन ग्रहको अन्तर्दशा निकाल्नु छ ती दुवै दशा वर्षलाई परस्पर गुणन गर्ने भन्यो। सूर्यको महादशा 6 वर्ष, सूर्यको अन्तर्दशा निकाल्नु छ, 6 ले 6लाई गुणन गरिदिने हो।
त्यो छ त्यसै ल्याएर थप्ने।
यहाँ जुन ग्रहको दशा अब निकाल्छ त्यही ग्रहको त्यही ग्रहको दशा गुणन गरिदिने के
त्यही गर्ने यहाँ पापमा यहाँ अन्तर्दशा भन्ने आफै आउँछ कतार आयो
हो। अब सुन्नुहोस् इन्ट्रेस्टिङ कुरा, तपाईँको जन्मेको दशामा पो अगाडि केही वर्ष घट्यो, त्यसपछि बाँकी रहेको अन्तर्दशा चाहियो, अनि अर्को आउने दशाको पुरै दशा अन्तर्दशा चाहियो। त्यो पात्रमा सारणी दिएको हुन्छ, पात्रमा त्यो राखिदिएको छु, म सिकाइदिन्छु अहिले, तर आफूले गणित बुझ्नु पर्यो है। अब 6ले 6लाई गुणन गर्दा कति भयो?
6
36 भयो। अब हाम्रो के भनेको छ? ती दुवै दशा वर्षलाई परस्पर गुणन गर्ने र 10ले भाग गर्ने भनेको छ। 6ले 6लाई गुणन गर्दा 36 भयो, 10ले 6लाई 3 पटक खायो है।
6 बानी भयो।
भन्दा यो चाहिँ महिना हुन्छ है जहिले पनि।
त्यो शेष चाहिँ त्यसै छोड्ने।
एकछिन एकछिन, अब यो लेख्नु चाहिँ 10ले भाग गर्ने होइन, भागफल महिना, यो चाहिँ महिना भयो है। अब शेषलाई 30ले गुणा गरेर दिन निकाल्ने। 30 महिनाको एक दिन हो नि त हाम्रो सावन दिन त। दिन पनि धेरै प्रकारको हुन्छन्, नक्षत्र दिन छुट्टै हुन्छ, चन्द्रमासको दिन छुट्टै हुन्छ, हाम्रो सावन दिन हो यो। एउटा सूर्य उदयदेखि अर्को सूर्य उदयसम्मको समयलाई सावन दिन भन्छ है, हाम्रो सावन दिन हो। अब सुन्नुहोस् यहाँ, 36 भयो 3, अब यसमा 6 शेष रह्यो होइन, 36बाट त्यो 10 यहाँ 30 भएर 6 शेष रह्यो। अब 6लाई 30ले गुणा गर्दा 180 भयो, फेरि 10ले भाग गर्दा 18 आयो। सूर्यमा सूर्यको अन्तर्दशा 3 महिना 18 दिन भनेर पात्रमा लेखिदिएको छ, सारणीमा पक्रिनु छ, यहाँ देखाइदिन्छु म। ए यहाँ पात्रोमा यहाँ सबै योगिनी दशा अन्तर्दशा विंशोत्तरी दशा अन्तर्दशा लेखिदिएको। योगिनीको पनि त्यही नियम हो, विंशोत्तरी पनि त्यही हो। के सूर्यमा सूर्य 3 महिना 9 दिन लेखिदिएको छ यहाँ।
यस्तो तरिकाले गर्नुपर्ने छ, त्यहाँ बुझ्दैन मैले काममा के हो के हो यो भने यो
हो, अब बुझिन्छ त, त्यही बुझाउन त सिक्न आएको त, नभए कहाँ बुझ्थ्यो त है।
के हो के भने त्यस्तो
त्यो तपाईँहरू जस्तो मान्छे बुझ्न आउनुहुन्छ, सिक्न आउनुहुन्छ भने हामीले सिकाउन खोजेको नि त। बुझ्यो अब के लेख्या के लेख्या है ल है।
के लेखा के लेखा त्यो भने।
अब चन्द्रमाको पनि त्यसरी नै निकाल्ने। अब शनिको जस्तो हामीले यहाँ हिसाब गरेका छौँ, शनिमा शनिको अन्तर्दशा निकाल्न पर्यो भने शनिको महादशा कति?
शनिको 19।
19 वर्ष। शनिमा 19लाई 19ले गुणा गर्दा कति भयो?
361।
361 भयो। क्यालकुलेटर ठिक छ नि होइन? अनि त्यसलाई हाम्रो नियम चाहिँ जहिले पनि 10ले भाग गर्ने। त्यसलाई 10ले भाग गर्दा कतिपल्ट खायो?
36।
36 वर्ष खायो। 36 के भयो? महिना भयो। 36 महिना भनेको के हो? 3 वर्ष। 12 तिया 36 होइन?
36 3 वर्ष।
अनि शेष कति रह्यो? 1 रह्यो। अब 30ले 1लाई भाग त जाँदैन, नगएपछि यो 0 भयो। 3 वर्ष भयो, 0 महिना भयो। अनि 30लाई 1ले भाग फेरि महिना गते निकाल्दाखेरि 30ले 1लाई यो शेष 1लाई 30ले गुणा गर्दाखेरि 30 आयो, 10ले भाग गर्दा 3 आयो। मतलब 3 वर्ष 3 महिना 0 महिना 3 दिन लेखेको छ शनिभित्र शनिको त। हेर्नु त्यहाँ पात्रमा। त्यसले गर्दाखेरि शनिभित्र शनिको अन्तर्दशामा 3 वर्ष 3 दिनै लेखेको छ यहाँ। नानीहरू अहिले निकाल्नु त त्यो। त्यसले गर्दाखेरि हो ल हेर्नुहोस् यहाँ, शनिमा शनिको अन्तर्दशा, शनिमा शनिको 3 वर्ष 3 महिना लेखेको छ, 3 0 महिना 3 दिन लेखेको छ।
यहाँ लेख्नु छ।
हो, भन्दा सुन्नुहोस् है एकछिन, तपाईँको पहिला जसको महादशा सुरु हुन्छ त्यसैको अन्तर्दशा सुरु हुन्छ। त्यसपछि विंशोत्तरी दशा प्रणाली अनुसार अर्को दशाको पालो आउँछ। अब फल बताउँदा अन्तर्दशा चाहिँ बढी प्रभावशाली हुन्छ। जस्तो अस्ति हामीले फल पढ्यौँ नि, यो गुरु आउनु भएको थिएन है, त्यो सार्नुपर्छ है। सूर्यको दशामा के हुन्छ, चन्द्रमाको दशामा के हुन्छ भने हामीले सबै पढेका छौँ, हिजो पढेको।
हिजो पढेँ।
अब त्यो तपाईँले सार्नुहोस्। फल बताउने धेरै ज्योतिष ग्रन्थहरू पनि पाइन्छ, बुझ्नुभयो होइन? त्यो हामीले त्यो मानसागरको श्लोक पढ्छौँ नि, त्यसरी पढेर काम लाग्दैन, एउटा श्लोकले ठोक्दैन सबै ठाउँमा। अस्ति एउटा केस आएको थियो म कहाँ, ज्योतिषीले बाबु तिम्रो धान्य सुरु भएछ, झ्याप झुप सब ठिक हुन्छ, लगानी गरेर धन धान्य वृद्धि भनिदिनु भएछ।
अहिले
हाम्रो साथीहरूले आचम भौरा भनेर हात गरिदिनु त हो नि।
हुन्छ नि।
अनि साथी म कहाँ आयो चिना हेराउनु, यसो हेरे बृहस्पति निचो भएर अष्टम घरमा बसेको छ, दशा धान्य चलेको छ। अब यो खासै राम्रो दशा चाहिँ होइन तपाईँको है। अलि अब ज्योतिषीहरूले अलिकति नराम्रो भन्छन्, अष्टम घरको दशा त ऋण लाग्छ, शोक पर्छ, बन्धन पर्छ, त्यही बताउने होइन। अनि अब अलि ज्योतिषीहरूले ऋण रोग शोक भन्न सक्छन्, अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै हो। यसो अब देवी देवता मान्ने, पूजापाठ गर्ने चलन छ कि छैन भनेर सोधेँ मैले। हाम्रो ज्योतिषी क्या खतरा छ भन्यो, कहाँको ज्योतिषी भन्नुभएको थियो, ज्योतिषीको नाम लियो। त्यहाँ म त शङ्का लागेको थियो भाइ, आठौँ बृहस्पतिको पालमा त्यसो खैरो त हुँदैन। त्यसपछि साथीले पछि कुरा खोल्यो, एउटा पैसा हालेको रहेछ, पैसा खाएर मान्छे टाप गर्दैछ, स्वास्नी छोराछोरीलाई थाहा छैन, थाहा भएन मार्छ भन्छ अब, बुझ्नु भएन।
त भन्यो नि।
त्यसले गर्दाखेरि नेपालीहरू अलिकति उनी हो नि त, ज्याद्रो नै हो नि त, नेपाली प्राणी नै ज्याद्रो हो।
ज्यादा नै हो त।
त्यसमा ज्योतिष आउँछन्, महाज्याद्रो भएर आउँछन्, चाट्न आउँछन्। त्यही भएर हामीले आफ्नो सिद्धान्त र धर्म चाहिँ छोड्नु हुँदैन है त। मान्छेले जेसुकै भन्नुहोस्, त्यो हाम्रो विषय होइन।
त्यसै भन्नुहोस्।
ग्रहले काम गर्छ कि गर्दैन मात्रै हाम्रो विषय है त। पछि साथीले कुरा खोल्यो, गुरु पैसा त आउँछ, ए भाइ पैसा आउला नआउला, बरु यो बृहस्पति स्वस्ति शान्ति, ब्राह्मण भोजन, गाईदान होइन, कुलदेवता पूजा, रुद्राभिषेक लगाऊ भनेर पठाइदिएँ मैले है त। त्यसले गर्दाखेरि मान्छेमा के हुन्छ भने पीडा हुन्छ, कुण्ठा हुन्छ। त्यो उनीहरू पीडा लिएर कुण्ठा लिएर ज्योतिष कहाँ आउँछन्। ज्योतिषले नेगेटिभ भनिदियो त झन् अर्को साइको परिहाल्छ।
बर्बाद भयो।
त्यसले गर्दाखेरि बर्बाद त हुन्छ मान्छे त।
नहुने भन्ने त होइन नि, सबै ठाउँमा त्यो के भन्छ सोडा हालेर मात्रै काम त गर्दैन है।
के कामै छैन।
त्यसले गर्दा हामीले आफ्नो सिद्धान्त र नियम छोड्न भएन, नियम चाहिँ दौर तरिकाले पढ्नु पर्यो। जहिले पनि के हुन्छ भने नि महादशाभन्दा अन्तर्दशा चाहिँ प्रभावशाली हुन्छ। राज्यको फल, धनीको फलहरू बताउँदाखेरि जहिले पनि अन्तर्दशा हेर्ने है त। जस्तो महादशा केन्द्रको स्वामीको महादशा पर्यो, त्रिकोणको स्वामीको अन्तर्दशा पर्यो भने चाहिँ राज्य कारक हुन्छ, किन केन्द्र र त्रिकोण सम्बन्ध राज्यको हो नि त, त्यसरी हेर्ने। त्यसले गर्दाखेरि अन्तर्दशा जहिले पनि महादशाभन्दा प्रभावशाली। अब तपाईँले त्यो लघु पाराशरी सिद्धान्तमा पढ्नुपर्छ, त्यो परस्पर जस्तो दशा र अन्तर्दशाको नियम होइन। जस्तो मार्गेश दशा भनेर द्वितीय घर र सप्तम लघु पाराशरी उडुदाय प्रदीप भन्छ, त्यसको व्यवसायको पढाइ नै हुन्छ है।
के किताब भन्नुभएको छ? लघु
लघु पाराशरी किताब किनेर पढ्दै गर्दा हुन्छ, नेपाली ट्रान्सलेसन त पाइँदैन, हिन्दी ट्रान्सलेसन पाइन्छ, इङ्ग्लिस।
लघु पाराशरी
त्यसलाई उडुदाय प्रदीप पनि भन्छ। त्यो नक्षत्र दशा प्रणाली हो र हामीले अहिले पढेको सबै नक्षत्र दशा हो। यस्ता दशा त 60-65वटा छन्, बुझ्नुभयो होइन? दशा कति छ कति छ, तर अहिले हामीले पढाएको चाहिँ विंशोत्तरी दशा प्रणाली त्यो नक्षत्र दशा हो।
कति छन् कति धेरै छ।
योगिनी दशाको पनि अन्तर्दशा निकाल्ने तरिका यही हो। त्यसले गर्दा जहिले पनि महादशाभन्दा अन्तर्दशा प्रभावशाली भनेर पढ्नु।
यो नै अघि देखाउन खोजिरहेको थिएँ।
दिनुहोस् त यसमा, यो आफ्नै हो कि अरूको छ?
मैले अघि देखाउनु अर्काको यसो हेरिदिउँ भनेको थिएँ।
अनि ठिक छ, हेरिदिइहाल्नु भयो भने त ठिक छ त। टाउकोमा शुक्र बुध बृहस्पति रहेछ, मान्छे त है खाइराख्दै जस्तो छ होइन, खाइराख्दैछ है। बाफरे, टाउकोमा बुध बृहस्पति शुक्र पनि खाइरहेको हुन्छ नि त।
एउटा त्यसो एउटा रोग निस्किएको थियो कि त्यो रोग
रोग त यस्तो भन्दा गुरु, रोगको लागि त्यसो मृत्यु स्थानमा शनि बसिएको छ, मङ्गलले सिधै हानिदिएछ भन्दा अकाल मृत्यु दुर्मरणा आयु क्षीण त भइहाल्यो सिधै।
आउँदैछ। भोलि बात रोग लाग्यो भने चाहिँ के हुन्छ?
बात भने शनि नै हो, अस्ति पढाएको छ तपाईँलाई, बात रोग भनेकै शनि हो कि। उसको मृत्यु स्थानमा गएर शनि बस्दियो, बात रोग त भयो। अब मङ्गलले पनि हेरिदियो, मङ्गलले हेरिदिएपछि त्यसमा आगो हालिदिन्छ, मङ्गल अग्निकारक होइन।
हेरिदियो
बाबु तपाईँको रोगले दहहरू थला पर्छ भन्ने नि क्या, बुझ्नुभयो नि। तर यसो टाउका शुक्र बुध बृहस्पति छ, त्यति अभागी छैन, त्यस्तो खतरा होइन। तर रोग स्थानमा शनि बस्यो नि त। अनि अर्को एउटा कुरा, उसको रोग स्थानको स्वामी नै टाउकोमा आएर बसेको छ। अन्त लग्न भने शरीर हो नि त, उसको शरीरमा केही न केही रोग त भइ नै रहन्छ जिन्दगीभरि, आइया आथु आथु गरेको नै रहन्छ, यसरी बताउने है त। त्यसले गर्दा फलादेशको नियमहरू जब कारकांश लग्न सूर्य, ल कारकांश लग्न सूर्य कसरी निकाल्नु भयो तपाईँले?
मैले त्यो बढी आएछ त्यसको बढी यहाँ मैले देखाएको छु त्यो पनि।
हो अंश कुन अंश कुन ग्रह चाहिँ सूर्य चाहिँ अंश, ए सूर्य 26 अंशमा छ हो। अब सूर्य 26, सूर्य चाहिँ कारकांश कारक ग्रह भयो, आत्मकारक भयो, तपाईँलाई अस्ति पढाएको छ। अब त्यो नवांश कुण्डलीमा गएर कुन राशिमा बसेको छ?
यहाँ दिएको छ यहाँ।
ए गुरु ल झ्याप्छु ल, ए तिमीहरू अस्ति बनाएर ल्याऊ भने होमवर्क गर भने चाहिँ गरेन, नभने गरेर ल्याउनु त्यो भएर मैले गरेर ल्याऊ भने होइन त्यत्रो हिजो उनीहरू त मैले होमवर्क दिएको थिएँ, कुण्डली सुनेर सब बनाएर लिएर आऊ भनेर। ए अब कारकांश लग्नमा सुन्नु, नवांश कुण्डलीमा सूर्य वृश्चिकमा बस्यो भन्दा वृश्चिक लग्न चाहिँ उसको कारकांश कुण्डलीको लग्न भयो। अब वृश्चिक लग्न बनाउने ग्रहहरू ढ्याकको हिसाब दिने हो, त्यसबाट फल बताउन मिल्छ
यो कति यो कस्तो छ त यो मान्छे अलिक एकदम
हो। यसो सूर्य चाहिँ मङ्गलमा बस्यो होइन, वृश्चिकमा बस्यो। अब आत्मकारक मङ्गलको नवांश गएपछि मान्छे अलिकति हठी छ, अलिकति शङ्का स्वभाव हुन्छ, मङ्गलको गुण आउँछ क्या।
त्यो त्यस्तै खालको छ त्यो।
फेरि सूर्य पनि आत्मकारक भयो, यसै पनि अलिकति अहङ्कार बढी भइहाल्यो होइन। अब सुन्नुहोस् यहाँ, अब अस्ति हामीले तपाईँले के के पढाएको छ आत्मकारकमा? शुभ अशुभ आत्मा, जस्तो सो नवांशमा छ, आत्मकारकमा सो गिरिचन्द्रले शुभ फल दिन्छ पढाएको छ नि होइन।
कारण देखिन्छ।
जस्तो अब तपाईँको उसको वृश्चिक भयो आत्मा, अब वृश्चिकबाट सप्तम स्थानमा पर्यो। अब भन्दा बृहस्पति बुध र शुक्र सप्तम, उसको पत्नी चाहिँ राम्री लक्षण सुन्दर हुन्छ भन्ने है। दोस्रोमा शनि बस्यो, पैसा अर्कोले खाइदिन्छ, दुष्टले खाइदिन्छ भन्ने, अस्ति पढाएको छ तपाईँहरूलाई।
पढाएको।
1 2 3 4 चौथो स्थानमा राहु बस्यो, मातृसुख कम छ, जन्मको थलोमा स छैन, त्यहाँ मसान छ, नाग छ भनेर डर देखाइदिनु। राहु केतु हुने बित्तिकै होइन झाँक्री त भयो घरको सातो हान्दिँदो रहेछ।
कर्म खानु परेन अब।
हो गर्नु परेन, यहाँ कारकांश कुण्डलीबाट त यता चौथो पर्यो।
ए ए ए त्यसो
त्यसरी नै हेर्न मिल्छ।
ए
जस्तो चौथोमा राहु बस्यो नि, चौथोमा राहु बस्यो भने त्यो घरमा चाहिँ सह छैन, जन्म थलोले अशुद्ध छ भन्ने, त्यो ठ्याक्कै लग्न कुण्डलीबाट जसरी फल बताइदिन्छ कारकांशबाट पनि त्यसरी बताउने हो।
त्यो लग्न चाहिँ कार्यक्रमको
हो अनि स्वांश कुण्डली भन्ने हुन्छ अर्को, तपाईँलाई अस्ति सिकाएको छ स्वांश कुण्डली
यो आठ चाहिँ कार्यक्रम
हो। अब 8 लग्नमा राख्ने, ग्रह झ्याप्प त्यही राखिदिने।
यो चाहिँ कसरी कसरी यो चाहिँ
जस्तो 8 अङ्क चाहिँ लग्नमा राख्ने, अरू ग्रह सबै। अनि स्वांश कुण्डली भने छ, स्वांश कुण्डलीमा चाहिँ नवांश कुण्डली 8, यही स्वांश कुण्डली चाहिँ यही हुन्छ फेरि। स्वांश कुण्डलीको टाउकोमा सूर्य आइदियो, दोस्रो टाउको धन त साथी अरू यहाँ पनि अरू लेखाइदिनु देखाइदियो। केमा लगानी गरेको छ, के लाइनको मान्छे हो?
त्यो मान्छे त अब ठुलो व्यापारी हो।
ठुलो व्यापारी अब कति डुबे हुन्छ, कति उसिया हुन्छ, लास्टमा ब्याङ्कले चाहिँ त्यो नाम निकाल्यो भने डुब्यो, नाम ननिकाल्यो डुब्दैन कोही पनि है। ल यसरी
त्यसो भए ढाडको समस्या भएर कि ढाडको समस्या भएर
ढाडको समस्या यस्तो हो, उसको सधैँ डेन्जर कुरो चाहिँ हो। ढाड हेर्ने कुन भावबाट भाइ?
आठौँ
कम्मर भनेपछि छैटौँबाट।
छैटौँ भावबाट है। छैटौँ भावको स्वामी त टाउकैमा आएर बस्यो, त्यो शत्रुगिरी भएर बृहस्पतिसँग बस्थ्यो। अब सूर्यको नजिक छ, सायद अस्त होला यो।
यहाँ लेखाएको थियो शनि वक्र बुध अस्त
बुध शुक्र त रहेनछ होइन।
शुक्र बुध चाहिँ अस्त र
अब यस्तो ढाडको रोगको केसमा चाहिँ एउटा त्यो मृत्युस्थानको शनिले पनि त्यो नसा सम्बन्धी होइन
मैले कति खोजेको फेलै पारेको छैन मैले।
त्यो छ त्यो रोग तपाईँलाई हामीले छैटौँ फल भाव फलमा पढाएको छ, हेर्नुहोस् है, छैटौँ र आठौँमा पढ्नुहोस् है त।
त्यही सोध्नु पऱ्यो भने मैले फेलै पारेँ के
ल गुरुजीले झ्याप्प गरेर लिएर आउनुभएछ है। यसरी तपाईँहरू पनि भोलि सबै गरेर लिएर आउने है। कुरो बुझियो, अन्तर्दशाको फल बुझियो, गणित गर्न सिकियो, फल बताउन सिकियो। तपाईँसँग जुन मणिप्रसाद तिवारीको त्रिकाल जन्म कुण्डली छ नि, हो त्यो किताबमा त्यहाँ लेख्नु उनीहरूले मानसागरीबाट लिएको, जहाँबाट लिए पनि हरेक ग्रहको महादशामा अन्तर्दशाको सामान्य फल लेखिदिएका छन् है।
त्यो किराँत लेखेको छु।
त्यो कण्ठ गर्न चाहिँ मिल्छ, तर कुण्डलीमा शुभ त्यहाँ लेखेको छ कुण्डलीमा अन्तर्दशा स्वामी शुभ फल पर्यो भने त्यहाँ लेखेको शुभ फल वृद्धि हुन्छ, अशुभ पऱ्यो भने त्यहाँ लेखेको अशुभ फल वृद्धि हुन्छ। त्यसरी पढ्ने है त।